नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। गृहमन्त्री श्रेष्ठ संसदीय समितिको कठघरामा सांसदहरूले गरे प्रश्नको वर्षा। बाँसबारी जग्गा प्रकरणमा अदालतको आदेशप्रति असन्तुष्टि। संघीयतापछि देशभर भ्रष्टाचार बढ्यो, राजनीतिक दबावले अनुसन्धान प्रभावित, सुशासनमा सुधार नहुँदा जनतामा गुनासो। देशलाई विश्वास नगरेको संख्या बढ्दै एक वर्षमा 3,40,000ले छाडे देश, नागरिकता त्याग्नेको संख्या 70,000 बढी। पाकिस्तानको आम निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक, स्वतन्त्र उम्मेद्वारले जिते 101 सिट, सरकार बनाउन गठबन्धन गर्नुपर्ने बाध्यता। र नेपाली U19 cricket टोलीका कप्तान देव खनाल वर्षको उत्कृष्ट खेलाडी घोषित, विश्वकप क्रिकेटमा खेलेको भूमिकाको चौतर्फी प्रशंसा। अब समाचार विस्तारमा। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुग्नुभएका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ अनेकौं प्रश्नहरूले घेरिनुभयो। श्रेष्ठलाई सांसदहरूले प्रश्नमाथि प्रश्न तेर्स्याउँदै त्यसको प्रत्युत्तर खोजे। खास गरी रासपा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उठाएका अनेकौं प्रश्नमा श्रेष्ठलाई असहज भएको देखिन्थ्यो। अरुण चौधरी रिहाईदेखि नक्कली भुटानी शरणार्थीका दोषी र रुसमा रहेको नेपालीहरूको उद्धार तथा मृत्यु भएकाहरूको शव ल्याउने व्यवस्था र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच भएको झडपका विषयमा प्रश्न सोधिएको थियो। एक रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई सांसदहरूले प्रश्नमाथि प्रश्न तेर्स्याउँदै त्यसको प्रत्युत्तर खोजेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री श्रेष्ठमाथि अनेकौं प्रश्न र त्यसको स्पष्ट जवाब माग गरेका हुन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुगेका श्रेष्ठ अनेकौं प्रश्नहरूबाट घेरिएका थिए। समितिको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिन हाजिर भएका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ सांसदहरूका प्रश्नहरूले चिडचिड नै देखिन्थे। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र इन्द्रजित राईका छोरा निराजनलाई हालसम्म पक्राउ किन नगरेको भन्दै जवाफ मागे। त्यस्तै नक्कली शरणार्थी प्रकरणमै जोडिएकी भनिएकी बादल पत्नी एवं पूर्व सञ्चार मन्त्री नैनकला थापाबारे पनि रविले गृहमन्त्रीलाई घेर्ने प्रयास गरे भने बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सिजीका निर्देशक अरुण चौधरीबारे पनि जिज्ञासा राखेका थिए।
बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल।
यता सत्तारूढ दलकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले पनि गृहमन्त्रीमाथि अनेकौं प्रश्नहरूको जवाफ माग गरेका छन्। शर्माले रुसी सेनामा रहेका नेपालीहरूको अविलम्ब उद्धार गर्न माग गर्दै ढिला हुनुको कारण खोजेका थिए। आफूले प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराएको तर संसद बैठकमा बोले पनि सुनवाई नभएको भन्दै उनले एक दर्जन बढी नेपालीको ज्यान गएको र फेरि 3 जना पक्राउ परेको विवरण आएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराए।
रसामा गएका सैनिकहरू, नेपालीहरू जो गएका छन्, सैनिक भएर बसेका छन्, तिनलाई उद्धार गर्ने कुराको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले खास गरी मैले तीनटा युवा जो पक्राउ परेको छ तिनको विवरण मैले राखेँ। आधा दर्जनभन्दा बढी नेपाली युवाहरूको यसबीचमा मृत्यु भइसकेको छ।
यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्न अदालतले दिएको आदेशप्रति आफै असन्तुष्ट रहेको बताए। अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदेऊ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको उनको जिकिर थियो। यद्यपि अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठले बताए। त्यस्तै गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच भएको झगडा एकदमै लज्जास्पद भएको बताएका छन्। घटनापछि तत्काल छानबिन समिति गठन गरिएको बताएका उनले कुटपिटमा संलग्नलाई पक्राउ गरिएको, असही र 2 प्रहरीलाई निलम्बन गरिएको पनि जवाफ दिए।
उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारीबाट त्यहाँबाट हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाहीको प्रक्रियामा जान्छौँ।
अध्यागमन विभागभित्रको व्यतिथि हटाउनका लागि सरकारले कडा कदम चालेपछि त्यहाँ भित्र हताहतको अवस्था आएको पनि छानबिन समितिको प्रतिवेदनको निष्कर्षमा रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल भएको निष्कर्ष निकालेको छ। आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा प्रदेश इन्चार्ज तथा अध्यक्षहरूले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफल भएको प्रतिवेदन पेश गरेका हुन्। बैठकमा 7वटा भौगोलिक र अन्य 3वटा गैर भौगोलिक गरी 10 प्रदेशका इन्चार्ज र अध्यक्षले अभियानको प्रतिवेदन राख्दै धारणा राखेका थिए। त्यस्तै अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका प्रमुखहरूले पनि आफ्ना अभिव्यक्ति राखेका थिए। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा बोल्ने सबै नेताहरूले विशेष रूपान्तरण अभियान सफल र सार्थक भएको प्रतिवेदन पेश गरेको जानकारी दिनुभयो। साथै उहाँले अभियानका क्रममा 75% नेता कार्यकर्ता परिचालित भएका र अभियानले जनतामा माओवादीको केन्द्रप्रतिको आश जगाएको बताउनु भएको छ।
समग्रमा भन्नुपर्दा 75% कार्यकर्ताहरू परिचालित भएका छन्, नेता कार्यकर्ताहरू। अनि ती परिचालित भएका कार्यकर्ताहरू त सक्रिय भइ नै हाले, ती कार्यकर्ताहरूले जनतामा केही आशा जगाएका छन्।
बैठकमा बोल्ने नेताहरूले आगामी दिनमा पार्टी नेता कार्यकर्ताहरूको कामको आधारमा मूल्याङ्कन गर्दै राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्ड दिनुपर्ने व्यवस्था गर्न माग समेत गरेको पनि सापकोटाको भनाइ थियो। उता रौतहट जिल्ला अदालतले राजपुर बम काण्डका आरोपी मोहम्मद अफ्ताब आलमको मुद्दामा साक्ष्य झिकाउन आदेश दिएको छ। आइतबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले अलामको मुद्दामा साक्ष्य झिकाउन आदेश दिएको हो। सो मुद्दामा आइतबार अलामका तर्फबाट अधिवक्ता लालबाबु राय, मोहम्मद साबिर हुसेन, मजरुल हक र अफताब आलमले बहस गर्नुभएको थियो। त्यस्तै वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता बद्री कुमार कार्की र अधिवक्ता पुष्प पौडेलले बहस गर्नुभयो। 2064 सालमा संविधानको चुनावका बेला अलामको चुनावमा खटिएको टिम बम विस्फोटमा परेको र घाइते भएका केही व्यक्तिलाई इँटा भट्टामा हालेर जलाएको आरोप अलाममाथि छ। यो मुद्दामा थुनचेक बहसपछि अलाम 2076 कार्तिकदेखि पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। मुलुक संघीय संरचनामा गएसँगै तीन तहका गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू परेका छन्। तीन तहको सरकारमा बोझिलो खर्चसँगै भ्रष्टाचारले जरो गाड्दा मुलुक अधोगतिमा वर्षौंदेखि पिल्सिएको छ। राज्यका हरेक निकायमा राजनीतिक दलबाट नै संरक्षण पाउँदा भ्रष्टाचार मौलाउँदा साना माछा समातिने तर ठुला माछा उम्किने प्रवृत्तिले मुलुक दुरावस्थामा समेत गइरहेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
मुलुक संघीय संरचनामा गएसँगै तिनै तहमा गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू परेका छन्। संघ, प्रदेश र स्थानीय तह मातहत हुने भौतिक पूर्वाधारका आयोजनाहरू, सार्वजनिक सम्पत्तिको हानि, बजेट विनियोजन, सेवा प्रवाह लगायतका क्षेत्रमा भ्रष्टाचारले जरो गाडेको छ, जसका कारण बेरुजु समेत अप्रत्याशित रूपमा बढेको छ। तिनै तहको सरकारको खर्च एकातिर बोझिलो बन्दै गइरहेको छ भने अर्कोतिर चरम भ्रष्टाचारले सीमा गाडेको छ। परेका उजुरीमा पनि सरकार र राजनीतिक दलको दबाव बिना निष्पक्ष छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै चुकेको आरोप लाग्ने गरेको छ। राजनीतिक दलको संरक्षणमा नै साना माछा समात्ने तर ठूला माछा उम्कने प्रवृत्ति हाबी हुँदा भ्रष्टाचार दिनानुदिन मौलाइरहेको नीति जगजाहेरै छ। सुशासनको नारा जोड जोडले घन्काउने राजनीतिक दल जब आफ्ना कोही व्यक्तिको नाम पर्न थाल्छ तै चुप र मैचुप हुने गर्दछन्, जसले गर्दा पनि भ्रष्टाचार थप मौलाएको देखिन्छ।
शिक्षा, स्वास्थ्य, खानेपानी, राज्यका संयन्त्र, प्रहरी प्रशासन, कर्मचारी नियुक्ति लगायतका हरेक क्षेत्रमा सायदै भ्रष्टाचार बिनाको काम छिटो र छरितो तरिकाले सम्पन्न भएको बिरलै होलान्। सत्ता र शक्तिको आडमा कर्मचारीमा नै सेटिङ, हरेक तह र तब्कामा घुसखोर मौलाउनु, सहमति भङ्ग भएपछि मात्रै कानूनी उपचारमा पुग्ने प्रवृत्ति पनि देखिन्छ, जसका कारण मुलुक समृद्ध बन्नुको साटो अधोगतितर्फ धकेलिएको छ। केही समय अगाडि भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपाल गत वर्ष 110औं स्थानमा रहेको थियो भने सन् 2023मा 108औं स्थानमा देखिएको छ। झिनो अङ्कको सुधार भए पनि 35 अङ्कभन्दा कम स्कोर ल्याउने नेपाल अझै पनि गम्भीर भ्रष्टाचारको देशमा गनिन्छ। सार्वजनिक सम्पत्तिमाथि नै खर्बौंको घोटाला हुँदा पनि नियमनकारी निकाय राजनीतिक हस्तक्षेपले आँखामा पट्टी बाँध्न बाध्य छन्। जबसम्म न्याय प्रणालीलाई कमजोर पार्ने काम भइरहन्छ तबसम्म मुलुकमा भ्रष्टाचार मौलाइरहन्छ, जसका कारण मुलुक बर्बादीतर्फ मात्र धकेलिँदैन, आम जनता समेत पिल्सिन बाध्य हुन्छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुजु बढ्दै जानु दुखद पक्ष रहेको बताउनु भएको छ। हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विषयहरू प्रकाशित भए तापनि राज्य संयन्त्र सतर्क नहुँदा बेरोजु बढ्दै गएको र नियन्त्रण समयमै गर्न नसकिएको उहाँको भनाइ थियो। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले ठूला भ्रष्टाचारका घटनालाई अनुसन्धानको दायरामा ल्याइरहेको दावी गर्नुभएको छ।
महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुजु बढ्दै गएको देखिन्छ। हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विषयहरू प्रकाशित भइरहे तापनि यस खालका विचलनलाई समयमा नै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क भएको देखिँदैन। भ्रष्टाचारका उप अनुसन्धान र छानबिन गरी कानूनको दायरामा ल्याउन सरकारी तथा गैरसरकारी निकाय सतर्क हुनुपर्ने हो, तर त्यो छैन। त्यसैले मुलुकको नीति, कानून निर्माण, विकास व्यवस्थापन र नागरिकहरूको आधारभूत सेवा प्रवाहमा संलग्न अधिकारप्राप्त अधिकारीहरूलाई प्रचलित नीति र कानून बमोजिम निर्धक्कका साथ विवेकशील निर्णय र कार्य सम्पादन गर्न आयोगलाई चुनौती देखा परेको राष्ट्रपति रामचन्द्र पौडेल बताउँछन्। राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेला बखत परामर्श तथा सुझाव दिइरहनु पर्ने बताएका छन्।
भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु। साना प्रकृतिका कसुरदारका मात्र होइनन्, बरु ठुला प्रकृति र कसुरदारको पहिचान गर्न र जतिसुकै ठुला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन पछि पर्न हुन्न भन्ने आम नागरिकको मत ध्यानमा राख्न सुझाव दिन्छु।
यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याइरहेको दावी गरेका छन्। उनले विभिन्न कालखण्डमा भएका भ्रष्टाचारजन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्न आयोगलाई नेपाल सरकारले पूर्ण समर्थन गरेर बढ्दै गएको बेरुजुलाई नियन्त्रणको प्रयास गरेको बताएका हुन्। सार्वजनिक निकायहरूमा पारदर्शिता र जनउत्तरदायित्व, जिम्मेवार र जवाफदेहीको सरकार विकासमा भएको ढिलाइका कारण देशमा समस्या बढ्दै गएको बताए। भ्रष्टाचारलाई निर्मम तवरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न नसकिने उनको भनाइ छ।
सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याउँदै गएको छ। सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको छ। क्रिप्टोकरेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याइएको छ। भ्रष्टाचारलाई निर्मम तौरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न सकिँदैन।
भ्रष्टाचार देशको विकास प्रगतिमा बाधक बन्नुका साथै राष्ट्रिय मूल्य स्खलित गरी व्यक्ति वा परिवार विशेष पुँजी थुप्रिएर सामाजिक संरचनामा वर्गीय खाडल पैदा हुनुका साथै बेरुजु बढ्दै गएको पाइन्छ। त्यसैले जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवा लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभता र पारदर्शिता कायम गर्न सरकार संवेदनशील भई क्रियाशील रहन आवश्यक छ। सेभेन स्टार फोकेका लागि राजनीतिक रिपोर्ट।
अब पालो जनता के भन्छन्को। मुलुक संघीय संरचनामा गएसँगै तीन तहमा गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू परेका छन्। महालेखा परीक्षकको प्रतिवेदनमा पनि हरेक वर्ष बेरुजु बढ्दै गएको देखिन्छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, मुलुकमा भ्रष्टाचार मौलाउनुको मुख्य कारण के होला? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
पहिलो हात भनेको कर्मचारी तन्त्र हुन्छ। कर्मचारीले नै भ्रष्टाचारलाई प्राथमिकता दिन्छ। जब कर्मचारी चाहिँ सुध्रिँदैन, नेतालाई भ्रष्टाचार बनाउने नै कर्मचारी हो। र जुन अहिले अख्तियारको जुन एउटा चाहिँ प्रतिवेदन सार्वजनिक भयो, त्यो प्रतिवेदन तयार गर्ने पनि भ्रष्टाचारी छ क्या। त्यो संस्थाले निकालेको प्रतिवेदन कतिको कार्यान्वयन हुन्छ?
नियत हुनु पऱ्यो होइन राम्रो। अब धेरै मान्छेहरू छ क्या, मेरै साथीहरू छ होइन, अब भन्छ सरकारी बन्छु, यहाँ भ्रष्टाचार गर्छु होइन, त्यस्तो नियत छ क्या अहिलेको अहिले जेनेरेसनमा हो। त्यस्तो मान्छेहरू कम हुनु पऱ्यो क्या, नियत राम्रो हुनु पऱ्यो, अन्त भ्रष्टाचार कम भइहाल्छ।
र सबले जाने परिवर्तन परिवर्तन खोज्यो। त्योभन्दा पछि जाने अहिले जो सङ्घीयता देशमा लागू भयो, सङ्घीयता हुने बित्तिकै सानो राष्ट्र छ, गरिब राष्ट्र थियो, त्यसमा जाने राज्यका जब व्यवस्थाहरू भए त सम्पूर्ण मान्छेहरू भोकाएका गरिब मुलुक हो।
हाम्रो आर्थिक स्थितिले सङ्घीयता धाउनै सक्दैन। हाम्रो आम्दानी केही पनि छैन, फ्याक्ट्री छैन, केही आम्दानी छैन। अब सबै कुरा बाहिरबाट किनेर ल्याउनु पर्छ। रेमिट्यान्सको पैसाले देश चलिरहेको छ, सङ्घीयता कसरी चलाउने?
ऐन नियम नभइसकेपछि त त्यो ढोका नलागेको घर जस्तै हो क्या, तालचा नलगाएको घर जस्तै हो। जो गयो नि भयो, जो आयो नि भयो। यहाँ कुनै उजुर बाजुर लाग्ला, कसले के खायो, के बदमासी गर्यो, कति पैसा बजेट कहाँ गयो कहाँ आयो, केही हुनेवाला छैन यहाँ।
त्यो त अब सङ्घीयता भन्दा पनि सबैभन्दा ठुलो कुरो के भयो भनेपछि मैले कसरी उँभो गर्ने र म कसरी मै मात्रै मोटाउने क्या, अरूसँग तपाईँहरूसँग थर्ड पर्सनसँग मलाई कन्सेप्ट छैन। म आफै कसरी खाने र म आफै कसरी बाँच्ने मात्रै सिद्धान्त हो। यहाँ पार्टी पनि छैन, केही पनि छैन।
मेरो विचारमा त यो सङ्घीयता कामै छैन। पहिलाको 5 विकास क्षेत्र थियो, त्यही काफी थियो। अब 3 तहको सरकार भन्छ, 3 तहको सरकारभन्दा 2 तहको सरकार भए पुग्ने ठाउँमा 3 तहको एउटा बिचको सरकार बढी नै भयो।
अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको नयाँ बानेश्वर स्थित सडक डिभिजन कार्यालयमा आगलागी भएको छ। आइतबार दिउँसो 3 बजे सडक डिभिजन कार्यालयमा आगलागी भएको हो। आगलागीबाट डिभिजन प्रमुख नारायण दत्त भण्डारीले प्रयोग गर्ने ल्यापटप, सरकारी कागजात, व्यक्तिगत कागजात र केही रकम समेत जलेको छ।
त्यहाँ चाहिँ म आउँदाखेरि आगो लागिरहेको थियो भरभरी, अनि दमकललाई नि फोन गरियो। अब दमकल आउनु नि अलिक टाइम लाग्यो र त्यो प्रिफ्याब हो क्या, त्यो प्रिफ्याबमा चाहिँ इलेक्ट्रिक सर्ट भएर आगो लागेपछि एकदमै छिटो टिप्दो रहेछ, भरभर्ती टिप्यो जम्मै, त्यो टिन पनि अनि भित्रको सिलिन्डर थियो, सिलिन्डर पड्क्यो, सबै कुरो भएर जम्मै चाहिँ आगो लाग्यो। अब त्यो मेरो ल्यापटपहरू, सर्टिफिकेटहरू होइन, मेरा कपडाहरू, सबै कुराहरू चाहिँ क्षति भयो।
विद्युत सर्ट भएर सुरु भएको आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र काठमाडौँ महानगरपालिकाको वरुण यन्त्रको सहयोगमा नियन्त्रणमा लिइएको थियो। क्यान्टिनको भान्सा खाजा खाने ठाउँको रूपमा प्रयोग हुने अस्थायी टहरामा क्षति पुगेको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नीसहित चितवन पुग्नु भएको छ। 16 दिनका लागि चितवन पुग्नुभएका शाहले चितवन राष्ट्रिय निकुञ्जको भ्रमण, राप्ती नदीमा डुङ्गा सैर, विभिन्न सांस्कृतिक कार्यक्रमको अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। यता शाह चितवन लागेपछि अभियन्ता एवं व्यवसायी दुर्गा परसाई भने बिचल्लीमा पर्नु भएको छ। फागुन 1 गते कार्यक्रममा प्रमुख अतिथिको लागि निमन्त्रणा गर्नुभएका प्रसाई पूर्व राजा नआउने भएसँगै अलमलमा देखिनु भएको हो।
एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह चितवन पुगेका छन्। आइतबार दम्पतिसहित परिवारका अन्य सदस्यसहित 16 दिनका लागि उनीहरू चितवन पुगेका हुन्। पटिहानी स्थित सोल्टी होटलमा बस्ने ज्ञानेन्द्र परिवार नितान्त निजी भ्रमणका लागि गएको बताइएको छ। पूर्व राजा शाहले चितवन राष्ट्रिय निकुञ्जको भ्रमण, राप्ती नदीमा डुङ्गा सैर, विभिन्न सांस्कृतिक कार्यक्रमको अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। गत वर्ष पनि उनी पटिहानी पुगेर 8 दिन बसेका थिए। शाहको परिवार जहाजबाट भरतपुर विमानस्थल हुँदै होटलमा पुगेका हुन्। फागुन 7 गते पूर्व रानी कोमलको जन्मदिन परेकाले पटिहानीमा नै जन्मदिन मनाउने तयारी समेत पूर्व राजा शाहको छ। 32वटा कोठा बुक गरेकोले उनका आफन्तहरू र नजिकैका मानिसहरू पनि यसपटक पटिहानी आउने बताइएको छ। उता चितवन राप्रपाले भने पूर्व राजाको भ्रमणबारे कुनै आधिकारिक जानकारी नआएको बताएको छ भने प्रहरीले पनि चितवन आउने जानकारी पाए पनि कारणबारे जानकार नरहेको दावी गरेको छ। पूर्व राजा चितवन लागेपछि अप्ठ्यारोमा परेका छन् अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाई। केही दिन अघि आफ्नो नेतृत्वको नागरिक बचाउ महाअभियानको वार्षिकोत्सव कार्यक्रममा पूर्व राजालाई निम्ता दिएको र कार्यक्रममा आउने बताएका उनको विश्वसनीयता गुम्ने देखिन्छ। काठमाडौँमा राजसंस्था पुनर्स्थापनाको एजेन्डासहित अर्को चरणको आन्दोलन गर्ने तयारी रहेको बताउने गरेका प्रसाईले सिमरा पुगेर पूर्व राजालाई भेट गर्दै निम्तो दिएका थिए। ज्ञानेन्द्र शाह नआउने भएपछि उनले निम्ता दिएका राप्रपाका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा पनि उनको कार्यक्रममा सहभागी हुने छाँटकाँट देखिँदैन। पछिल्लो समय तराई मधेसका विभिन्न जिल्लाको भ्रमण गरेर राजनीतिक अभिव्यक्ति दिन थालेका पूर्व राजा ज्ञानेन्द्रको यो भ्रमण पारिवारिक भनिए पनि नागरिक अभिनन्दन जस्ता विभिन्न अभियानको पूर्व तयारी हुन सक्ने भएकोले अर्थपूर्ण मानिएको छ। खास गरी पछिल्लो समय मूलधारमा रहेका राजनीतिक दलहरूप्रति असन्तुष्टि जनाउँदै आएका पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समयमा कहिले राजसंस्था पक्षधरका नेतादेखि अभियन्ता दुर्गा प्रसाई जस्ता व्यक्तिहरू भेट्ने त कहिले विभिन्न जिल्लाको भ्रमण गर्ने वा विज्ञप्ति निकाल्ने जस्ता कारणले चर्चामा आइरहेका छन्। उनले दिने अभिव्यक्ति वा उनको देशभित्रै वा बाहिरको भ्रमणलाई लिएर प्रमुख दलका शीर्ष नेताहरूले बेला बेलामा आपत्ति पनि जनाउने गरेका छन्। खास गरी 2079 साल फागुन 7 गते विज्ञप्ति मार्फत नेपालको राजनीतिक दल र राजसंस्थाबीच सहकार्य गर्ने प्रस्ताव सहितको भनाई सार्वजनिक भएपछि उनी हौसिएको देखिन्छ। त्यसपछिका दिनहरूमा उनी भारत भ्रमणदेखि नेपालको पूर्व पश्चिमका विभिन्न भूभागमा पनि पुगेका छन्। नागरिक अभिनन्दन होस् वा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरणमा नै किन नहोस् उनको सक्रियता देखिन्छ भने कहिले पारिवारिक भ्रमण भन्दै विभिन्न स्थानमा समेत पुग्ने गरेका छन्। पूर्व राजाका पछिल्लो सक्रियतालाई कतिपयले राजसंस्था पुनर्स्थापनाका लागि भइरहेका प्रयासका रूपमा हेरेका छन् त कतिले यसको सार्थकता नरहेको टिप्पणी गर्ने गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। राज्य व्यवस्था तथा सुशासन समितिले अध्यागमन सम्बन्धी विद्यमान कानुन तत्काल परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले अध्यागमन सम्बन्धी विद्यमान ऐन नियम तत्काल परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको हो। समय अनुकूल हुने गरी सो सम्बन्धी विधेयक तत्काल परिमार्जन गर्न गृह मन्त्रालयलाई निर्देशन गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले मानव तस्करी नियन्त्रण र खुला सीमा सुरक्षा कडा चेक जाँचको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। भिसा सम्बन्धी समस्या समाधान गर्न पनि सरकारलाई भनिएको समिति सभापति खतिवड़ाले बताउनुभयो। साथै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अपुग जनशक्ति तत्काल व्यवस्थापन गर्न र राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्न पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको जानकारी दिनुभयो।
एयरपोर्ट लगायतका ठाउँमा अध्यागमन सरल सहज बनाउन आवश्यक पहल गर्न नेपाल सरकारलाई गृह मन्त्रालयले निर्देशन दिने। सडकमा रहेका माग्नेलाई व्यवस्थित गर्न गृह मन्त्रालयलाई निर्देशन दिने। सङ्घीय मामिला मन्त्रालय तथा सामान्य मन्त्रालयसँग समन्वय गरी एयरपोर्टमा जनशक्ति अपुग भएकोमा थप जनशक्ति व्यवस्थापन गर्न र त्यहाँ बाहिरबाट आउँदा भिड नदेखिने गरी तिनीहरूलाई सहजता दिनका लागि आवश्यक पहल गर्ने।
साथै समितिले सडकमा रहेका भोका नाङ्गा नागरिकको उचित व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। हरेक वर्ष नेपाल छाडेर विदेशीहरूको संख्या उल्लेख्य छ। रोजगारी, शिक्षा वा भ्रमणमा गएका नेपालीहरू त कुनै दिन स्वदेश फर्किन्छन् भन्ने सबैलाई लाग्न सक्छ, तर स्वदेशी भूमिलाई नै माया गरेर माया मारेर विदेशी भूमिलाई सधैँका लागि अँगाल्न जाने नेपालीहरूको संख्या पनि उल्लेख्य देख्न सकिन्छ। सन् 2023 मा मात्रै 70,915 जना नेपालीहरू स्थायी बसोबासका लागि विदेश गएको तथ्याङ्क छ। एक रिपोर्ट।
नेपालबाट पछिल्लो एक वर्षमा मात्रै 70,000 बढी नेपालीले आफ्नो थाकथलो छाड्दै विदेशमा स्थायी बसोबास रोजेका छन्। भूस्वर्ण जस्तो नेपाल छोडेर विदेशमा स्थायी बसोबास रोज्नेहरू प्रायजसो उच्च र मध्यम वर्गका नेपाली देखिन्छन्। पर्याप्त अवसर भए पनि विकास हुन नसक्दा नेपाल र वितृष्णाकै कारण विदेशी भूमिलाई अँगाल्नेहरू पनि बढ्दै गएका छन्। अध्यागमन विभागले दिएको तथ्याङ्क अनुसार सन् 2023मा नेपालबाट स्थायी बसोबास गर्नका लागि विदेश जाने नेपालीहरूको संख्या 70,915 जना रहेको छ। अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तामाङले सन् 2023मा 16,03,838 जना नेपाली नागरिक विदेश जाँदा 12,63,469 भित्रिएको बताएका छन्। पछिल्लो एक वर्षमा विदेश गएका मध्ये 3,40,369 जना नेपाली विदेशमा नै बसेको र सोही अवधिमा अध्ययनका लागि 1,08,542 जना अस्थायी बसोबास भिसामा 92,349, स्थायी बसोबास भिसामा 70,915 जना र विवाह गरेर डिपेन्डेन्ट भिसामा 20,613 जना गएको उनको भनाइ छ।
1,08,542 स्टुडेन्ट भिसामा गए तिनीहरू अब हजुर 542 हजुर। त्यसपछि गएर 92 त्यो मध्ये त्यसपछि गएर अर्को चाहिँ टेम्पोररी भिजिटमा भने टेम्पोररी रेसिडेन्सको रूपमै बस्नको लागि 92,339 जना गएका छन् हजुर।
त्यसैगरी पछिल्लो एक वर्षमा 2,92,240 नेपाली कुनै न कुनै रूपमा विदेश बस्ने गरी गएको पनि पाइएको छ। सन् 2023मा 8,08,415 नेपाली नागरिक श्रमिकको रूपमा विभिन्न देश गएको र नेपालबाट विदेशमा बसेका छोरा छोरीको नाता सम्बन्धमा भिसामा 1,67,485 जना नेपाली विदेशमा रहेको पनि तथ्याङ्कले देखाएको छ। साथै भ्रमण तथा धार्मिक प्रयोजनका लागि 1,04,515 नागरिक नेपालबाट विदेश गएको तथ्याङ्क विभागसँग रहेको छ। अहिले 10 लाख पर्यटक नेपाल भित्रिएको भनिए पनि अध्यागमन विभागको तथ्याङ्क हेर्ने हो भने 10 लाख पर्यटक नेपालमा भित्रिएको देखिएको छैन। अध्ययन भिसा, कामदार visa, retirement visa, medical visa, धार्मिक भिसा, खेलकुद भिसा लगायतका अन्य प्रकारका भिसाहरू थप्नुपर्ने पनि उनले बताए।
केही भिसाहरू नयाँ चेन्ज गर्नुपर्ने छ। जस्तो कि अहिले चाहिँ कस्तो छ भने हजुरको हामीसँग अध्ययन स्टडी भिसा भनेको टुरिस्ट भिसामा आएर नेपालमा आएर स्टडी भिसामा कन्भर्ट गर्नुपर्ने अवस्था छ। त्यसपछि हामी चाहिँ कामदार भिसामा पनि छिर्ने बेलामा टुरिस्ट भिसामा छिर्ने, त्यसपछि कामदार भिसामा त्यसले चाहिँ चेन्ज गर्नुपर्ने अवस्था छ। त्यो हुनाले 10 लाख टुरिस्ट आएको भन्छ, 10 लाख टुरिस्ट आएको छैन। हामी चाहिँ ठ्याक्कै डेटा हेर्दाखेरि 10 लाख पर्यटक नेपालमा भित्रिएको होइन भन्छौँ।
सन् 2023मा विभिन्न कारणबाट 459 विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरिएको छ। सन् 2017मा 559, 2018मा 678, 2019मा 671, 2020मा 332, 2021मा 308 र 2022मा 570 जना विदेशी नागरिकलाई विभिन्न कारणबाट नेपालबाट निष्कासन गरिएको पनि विभागको तथ्याङ्कमा उल्लेख छ। गैर आवासीय नेपाली नागरिकता लिएका नेपाली मूलका विदेशीहरूको भिसा शुल्क सम्बन्धमा स्पष्ट नभएकाले समस्या आएको विभागको भनाइ छ।
एनसेलको सेयर खरिद बिक्री सम्झौताबारे छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई लेखा समितिले निर्देशन दिएको छ। आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकले सरकारलाई एनसेल प्रकरणको छानबिन गर्न गठित समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गरी तत्काल समितिलाई उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। बैठकमा सरकारलाई निर्देशन दिँदै समिति सभापति ऋषिकेश पोखरेलले लुम्बिनी विकास कोषले आजसम्म रामग्राम क्षेत्रमा गरेको सम्झौता लगायत सबै कार्यहरू आजका मितिदेखि खारेज गर्न सरकारलाई निर्देशन पनि दिनुभयो। साथै उहाँले सम्झौता कार्यमा संलग्नमाथि अनुसन्धान गर्न प्रधानमन्त्री कार्यालयलाई निर्देशन समेत दिनुभएको छ।
यो कार्यमा संलग्न चाहे र यस्तो कार्य अरू कुनै क्षेत्रमा फेरि नहोस् भनेर यो कार्यमा संलग्नमाथि अनुसन्धान गर्न र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार प्रधानमन्त्री।
सभापति पोखरेलले युनेस्को मापदण्ड कानुनी प्रक्रिया अनुसार मात्रै कार्य प्रारम्भ गर्ने र मापदण्ड विपरीत भएका क्षेत्रहरूको थप अनुसन्धान गर्न सरकारलाई आग्रह गर्नुभयो।
दलित महिला महासंघ नेपालले दलित महिलाहरूलाई वडा तहको निर्वाचनमा अनिवार्य प्रतिनिधित्व गराउने विद्यमान कानुनी व्यवस्था कायमै राख्न सरकारसँग माग गरेको छ। आइतबार सभामुख देवराज घिमिरेसँग भेट गरी महासंघका पदाधिकारीहरूले दलित महिला नभएको ठाउँमा अन्य सीमान्तकृत समुदायका महिलाको प्रतिनिधित्व गराउने प्रस्तावसहितको ड्राफ्ट निर्वाचन आयोगले तयार गरेको उल्लेख गर्दै सो ड्राफ्ट आफूहरूलाई मान्य नहुने बताएका हुन्। निर्वाचन आयोगले सरकारलाई हालै बुझाएको निर्वाचन ऐन सम्बन्धी मस्यौदामा दलित महिला नपाइए सो ठाउँमा अन्य सीमान्तकृत समुदायका महिलाको प्रतिनिधित्व गराउने व्यवस्था गरेको छ। सो कुरा संविधान र कानुन विपरीत भएकोले मान्य नहुने महासंघको जिकिर छ। महासंघकी अध्यक्ष एवं पूर्व सांसद विमला विश्वकर्माले संविधान र कानुन लडाईँ प्राप्त गरेर आफूहरूले पाएको अधिकार कुनै पनि हालतमा कटौती हुन नहुने बताउनुभयो।
हरूले इतिहासमा लामो योगदान गरेर प्राप्त गरेको जुन कानुनी संवैधानिक हक छ, यो खोसिने कुरा चाहिँ हामी हेरेर बस्न सक्दैनौँ र यसलाई हामीले हिजो जे व्यवस्था गरेको छ त्यसलाई जस्तोको तस्तै कायम गर्नका लागि हामीले माग गरिरहेका छौँ।
महासंघले प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट गरी आफूहरूको सो माग सम्बोधनका लागि आग्रह पनि गर्ने बताएका छन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म काठमाडौँको साँखु स्थित साली नदीमा लाग्ने स्वस्थानी व्रतकथा तथा माधव नारायणको मेलामा भक्तजनहरूको भिडभाड लागेको छ। माघ महिनामा साली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पुण्य प्राप्त हुने जनविश्वास छ, जसका कारण एक महिनाभर बिहानैदेखि विभिन्न स्थानमा सन्तोषी माताको दर्शन गर्न भक्तालुहरू साली नदी पुग्ने गरेका छन्। एक रिपोर्ट।
दर्शकबिन, यति बेला हामी काठमाडौँको साखो स्थित साली नदी क्षेत्रमा लाग्ने माधव नारायण तथा श्री स्वस्थानी व्रतकथा मेलामा आइपुगेका छौँ, जहाँ पुष शुल्क पूर्णिमादेखि माघ शुल्क पूर्णिमासम्म एक महिना व्रतकथा मेला लाग्ने गर्दछ। सोही अनुरूप यसपालि पनि माघ 11 गतेदेखि फागुन 12 गतेसम्म व्रतकथा मेला सञ्चालन हुनेछ।
महिमा त एउटा आत्मविश्वास हो। शिव पार्वतीले तपस्या गरेर बसेको ठाउँ होइन, अनि चन्द्रावती त्यस्तो अपाङ्ग हुँदा पनि यही ठाउँमा तपस्या गरेर उनी उद्धार भएर आफ्नो मनले चिताएको पुग्ने ठाउँ त्यो भएर आफ्नो मनले चिताएको पुग्छ, राम्रो हुन्छ भनेर आयो क्या।
हाम्रा पुर्खा बुवा आमाहरूले भन्नुभएको थियो, त्यो अनुसार यहाँ आएर हामीहरूले मन्दिरको दर्शन गर्ने, जस्तै चन्द्रावतीको दर्शन गर्ने, गरिसकेपछि हाम्रो जो मनोकामना हुन्छ नि सिद्ध हुन्छ, सिद्ध भएपछि हामीलाई राम्रो हुन्छ।
हामी सम्पूर्ण आफ्नो परिवारहरूको सुख शान्तिको लागि होइन, अनि हामी पुरातन धर्मलाई एकदम अब गर्छौँ नि त, धर्म मान्दै आइरहेको आस्था राख्ने भएको भएर अनि त्यसैले तानेर के विश्वास छ के सबैभन्दा ठुलो कुरो।
यहाँ आएर एकदम शक्तिको रूपमा हामी हिन्दू धर्मावलम्बीहरूको लागि एउटा शक्तिको रूप पीठ भनेर हामी उहाँ चितवनदेखि आएका छौँ।
चाहिँ अब राम्रो होस्, स्वस्थानी माताले रक्षा गरून् सबैको घर परिवारको आफन्तजनको होइन, राम्रो होस्, सबैजनालाई दुःख कष्ट केही नलागोस्, विदेशमा भएका दाजुभाइहरूलाई राम्रो होस् भनेर त मनमा लाएर आएको।
यो हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ अब स्वस्थानी माताको व्रत कथा अनुसार हामी अब यसमा विश्वास गर्ने भएको हुनाले त्यही अब आस्थाको आधारमा भगवान्प्रति आस्था हुन्छ नि मानवमा, त्यही आधारले हामी यो वर्ष वर्ष दिनमा स्वस्थानी मेलामा।
जहाँ भगवतीको महिमा हुन्छ त्यहाँ विष्णु भगवानको महिमा हुन्छ। त्यसै गरी यहाँ त्यही सिलसिला यो भगवानको मन्दिर स्थापना भएको परम्परा पूर्वकालदेखि पौराणिक कालदेखिको छ होइन। अनि यहाँनिर अब यो साली नदीको किनार पनि हो। यो अहिले चाहिँ अब सानो भयो, पहिला ठुलो थियो होला, त्यसले गर्दाखेरि यहाँ महिमा बढेको हो त्यतिखेरको।
स्नान वा दर्शन गरेमा पाप पखालिने र पुण्य कमाइने धार्मिक विश्वास छ। सोही अनुसार टाढा टाढादेखि यहाँ भक्तजनहरूको बिहानदेखि भिडभाड लागेको छ।
हामी चाहिँ अब यो जुन हिन्दू धर्म मान्नेहरूले चाहिँ जुन स्वस्थानी माताको कथाहरू ग्रहण गर्छौँ, त्यसकै सिलसिलामा चाहिँ अब यहाँ हाम्रो परापूर्व काल पार्वतीले यहाँ नुहाउनु भएको भन्ने एउटा हिसाबले र अनि एउटा धर्म ग्रन्थ हिसाबले चाहिँ यहाँ आएको अनि त्यही दर्शन गर्न आएको एउटा उसको आस्थाको हिसाबले हो।
यहाँ उहाँको एउटा मेन त शक्ति नै हो हैन। अनि आम नेपाली जनताहरूको चाहिँ यो हिन्दू धर्ममा चाहिँ एकदम विश्वास धेरै नै बढेकोले नि अब त्यसैले भिडभाड बढेको छ।
महादेवको र पार्वतीको इतिहास, सतीदेवीको अब देहावसान भयो होइन जस्तो है। अब अनि त्यहाँबाट गोमा ब्राह्मणले दुःख पाइन्, नवराजले गएर चाहिँ वनमा गएर चाहिँ अब बुवाको किरा काठारी गर्नुभयो है। अनि त्यो महिमाले हामीलाई व्यवहारिकमा हात टच खान्छ कि त्यो सबै हामी त्यसरी भगवान्को बेला त त्यस्तो भयो भने अब हामीले पनि यो गर्नुपर्छ भनेर सबै चाहिँ अब जनचेतना हुन्छ कि। अब यो हरेक यातायातको सुविधा पनि भएर होला है, त्यसपछि आस्था पनि बढ्दै गएको कारणले हुनुपर्छ, मेरो विचार त्यस्तो लाग्छ।
यो ठाउँ हेर्न आएको थिइनँ, अब आफ्नो पनि अभ्य पुग्न लाग्यो। अनि यसो रमाइलो पनि हेरौँ, यहाँ खसिया ठाउँ नि हेरौँ, पुल पनि हेरौँ। अब अहिले त अर्कै भएछ भन्ने यस्तो साह्रै हर्षै हर्षमा चाहिँ नि अब फर्किने बेला नि भयो। अलि टाढै छ नुवाकोट हाम्रो घर।
एक महिने श्री स्वस्थानी अवधिभर बिहान माघ स्नान गरी मध्याह्नमा श्री माधव नारायणको पूजा आराधना गरी अर्घ दिने चलन छ। सेभेन स्टार फर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्की, काठमाडौँ।
पर्साको वीरगञ्ज महानगरपालिका 14 पिपरा स्थित वीरगञ्ज चिनी मिल परिसरमा श्री सीताराम नाम सङ्कीर्तन महायज्ञ 108 कुञ्ज एवं 9 दिने विष्णु महायज्ञको समुद्घाटन भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले एक कार्यक्रमका बीच महायज्ञको समुद्घाटन गर्नुभएको हो। आइतबारदेखि विधिवत रूपमा सुरु भएको महायज्ञ फागुन 8 गतेसम्म चल्नेछ। महायज्ञमा प्रमुख वाचक तथा कथावाचक सान्धी लक्ष्मी माता रहने महायज्ञका संरक्षक श्री श्री 1008 श्री जगत नन्दन दास महाराज पगला बाबाले जानकारी दिनुभयो। महायज्ञमा 108 कुञ्जमा 108वटा मण्डलीले अखण्ड पूजापाठ तथा सीताराम सङ्कीर्तन 24 घण्टा सञ्चालन गर्नेछन्। 9 दिनसम्म सञ्चालन हुने महायज्ञमा दैनिक 10,000 श्रद्धालु भक्तजनका लागि भण्डाराको व्यवस्था गरिएको महायज्ञ व्यवस्थापन समितिले जनाएको छ। अब पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 10.50 अङ्कले ओह्रालो लागेर 2085.82मा सीमित भएको हो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.89 अङ्कले ओह्रालो लागेर 374.75मा सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 3 उपसमूहको सेयर मूल्य ओह्रालो लाग्दा 10 उपसमूहको सेयर मूल्य भने उकालो लागेको छ। विभिन्न कम्पनीका 1,05,71,179 कित्ता सेयर 4 अर्ब 8 करोड 56 लाख 87,472 मूल्यमा खरिद बिक्री भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा बिहिबार भएको आम निर्वाचनको नतिजा सार्वजनिक भएको छ। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार घोषित 253 मध्ये 101 सिटमा स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएका छन् भने पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाजले 75 सिटमा जित हासिल गर्दै दोस्रो र पूर्व विदेश मन्त्री बिलावल भुट्टो जारगदीले 54 सिट प्राप्त गरी तेस्रो भएका हुन्।
पाकिस्तानको निर्वाचन आयोगले गत फेब्रुअरी 8मा सम्पन्न आम निर्वाचनको परिणाम सार्वजनिक गरेको छ। तर कुनै पनि दलले सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन भने असफल भएका छन्। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार घोषित 253 मध्ये पूर्व प्रधानमन्त्री इमरान खानको दल पाकिस्तान तेहरिक ए इस्लाम PTI समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा धेरै 101 सीट ल्याई विजयी भएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज PMLN 75 सीटसहित दोस्रो र पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी PPP 74 seat प्राप्त गरी तेस्रो भएका हुन्। 1997मा स्थापित PTI 213 को निर्वाचनबाट तेस्रो ठूलो दल बनेको थियो। 2018मा दलले 116 सीट जितेपछि खान प्रधानमन्त्री बनेका थिए। तर सेना र गुप्तचरको सहयोगमा पाकिस्तानी राजनीतिमा उदाएका खान प्रधानमन्त्री बनेपछि भने सेनासँग दूरी बढाएको बताइन्छ। पाकिस्तानमा 336 सदस्यीय संसद छ। तीमध्ये 266 सीटमा प्रत्यक्ष चुनाव हुन्छ। जसअनुसार सरकार गठनका लागि कम्तीमा 134 सांसदको समर्थन आवश्यक पर्छ। समानुपातिक प्रणालीबाट चुनिने 70 सीट मध्ये भने 60 सीट महिला र 10 सीट गैर मुस्लिमका लागि छुट्याइएको छ। हाल जेल जीवन बिताइरहेका पूर्व प्रधानमन्त्री खानले निर्वाचन नतिजा आफ्नो पक्षमा आएको दावी गर्दै निर्वाचन परिणाममा व्यापक धाँधली भएको आरोप लगाउँदै आइतबार देशव्यापी विरोध प्रदर्शन गरेका छन्। परिणाममा लामो ढिलाइपछि सैन्य प्रतिष्ठानले मतदानमा धाँधली गरेको आरोप PTI नेताहरूले लगाएका हुन्। सेनाको समर्थन रहेको भनिएको PMLN ले सबभन्दा बढी सीट प्राप्त गर्ने पार्टीको रूपमा विजयको घोषणा भए तापनि सरकार गठनका लागि पार्टीले प्रतिद्वन्द्वी र स्वतन्त्र उम्मेद्वारसँग सम्झौता गर्न बाध्य हुने देखिएको छ। निर्वाचन नतिजापछि भने पाकिस्तानी सेना प्रमुख जनरल असिम मुनिरले 25 करोड जनसंख्या भएको प्रगतिशील देशलाई अराजकता र ध्रुवीकरणको राजनीतिबाट बाहिर निकाल्न आह्वान गरेका छन्। देशमा एउटा स्थिर नेतृत्व आवश्यक रहेको उनको भनाइ छ। धाँधलीको आरोप प्रत्यारोप माझ भएको निर्वाचनको परिणाम विगतका चुनावहरूको भन्दा ढिला आएको बताइएको छ। कतिपय विश्लेषकहरूले पाकिस्तानको पछिल्लो निर्वाचनलाई हालसम्मकै कम विश्वसनीय आम निर्वाचनको संज्ञा दिएका छन्। सेभेन स्टार फर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। क्रिकेटर देव खनालले वर्षको उत्कृष्ट युवा खेलाडीको अवार्ड प्राप्त गरेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले 20औं NFJF Pulsar sports award अन्तर्गत खनाललाई वर्षको उत्कृष्ट युवा खेलाडीको अवार्ड प्रदान गरेको हो। देव खनालले मनोनयनको शीर्ष 3मा परेका एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङलाई पछि पार्दै अवार्ड हात पारेका हुन्। नेपालले 8 वर्षको खडेरी तोड्दै 2024को ICC U19 विश्वकप क्रिकेट छनौट गराउन उनको टिमले नेतृत्व गरेको थियो। देव खनालको कप्तानीमा नेपाल UAEलाई फाइनलमा पराजित गरी एसिया छनौटको उपाधि जित्न सफल भएको थियो। विश्वकप छनौटमा उनले 5 खेलको 3 इनिङमा 65 माथिको औसतमा 197 रन बनाएका थिए। कुवेत विरुद्ध राउन्ड रेबिङ खेलमा 125 र UAE विरुद्ध फाइनलमा उनले 51 रन बनाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेटमा मात्रै नभई उनी घरेलु क्रिकेटमा पनि गत वर्ष सफल नै रहेका थिए। उनकै कप्तानीमा लुम्बिनी प्रदेश U19 राष्ट्रिय प्रतियोगितामा उपविजेता समेत बनेको थियो। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री श्रेष्ठ संसदीय समितिको कठघरामा सांसदहरूले गरे प्रश्नको वर्षा। बाँसबारी जग्गा प्रकरणमा अदालतको आदेशप्रति असन्तुष्टि। संघीयतापछि देशभर भ्रष्टाचार बढ्यो, राजनीतिक दबावले अनुसन्धान प्रभावित, सुशासनमा सुधार नहुँदा जनतामा गुनासो। देशलाई विश्वास नगरेको संख्या बढ्दै एक वर्षमा 3,40,000ले छाडे देश, नागरिकता त्याग्नेको संख्या 70,000 बढी। पाकिस्तानको आम निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक, स्वतन्त्र उम्मेद्वारले जिते 101 सिट, सरकार बनाउन गठबन्धन गर्नुपर्ने बाध्यता। र नेपाली U19 cricket टोलीका कप्तान देव खनाल वर्षको उत्कृष्ट खेलाडी घोषित, विश्वकप क्रिकेटमा खेलेको भूमिकाको चौतर्फी प्रशंसा। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।